ओए नहानु ओए। मान्छेको भिड बाप रे बाप, भने जस्तो फ्याट्ट नभइदिने। अब यहाँ कति भिडियोहरू बनाउन नि पाइरहेको थिइनँ। अब एज युजल अब फेरि भिडियोहरू आइरहन्छ। अब यति बेला छ नि यहीँ छु म, जे होस् मौसमले साथ दियो भने त अब एक्कासी के के काम पर्छ, के के काम परिदिन्छ है। अब म त सबै काम सकेन, अब यहाँ आएर क्यामेरा हालिरहेको है, किनकि अब मलाई एकदम लेट हुन्छ, नत्र त्यो मैले गरिहालिनँ भने चाहिँ समाएर पोखरीमा हाल्ने हो है त तिमीहरूलाई। रहेछ मामा मामा चुपलाई नहेर है, हामीले देखेको छैनौँ। ओए ल समाएर बस, तिनै जना गर समाए समा। आज होलीको दिन यस्तो मौसम छ अब। ल हेलो गाइजहरू, के छ, सन्चै हुनुहुन्छ होला नि होइन? म पनि एकदमै सन्चै छु है। अब आफ्टर अ लङ टाइम फेरि है भिडियो अब बनाएँ मैले, किनकि मेरो अलिकति टाइम टेबलहरू मिलिरहेको थिएन कि मेरो खै एक्कासी के के भयो के के भयो कि, त्यो भएर चाहिँ है अलिकति भिडियोहरू बनाउन नि पाइरहेको थिइनँ। अब एज युजल अब फेरि भिडियोहरू आइरहन्छ होइन। अब अहिले चाहिँ म अब काठमाडौँ छु यहाँ, अब बाइक रिन्यू गर्नु छ, मेरो स्मार्ट कार्ड आयो कि आएन त्यो नि बुझ्नु छ। अनि त्यहाँबाट फेरि अनि अझै धेरै ठाउँमा जानु छ कि अझै, त्यो भएर चाहिँ अब टाइम नमिल्दा भिडियो नि बनाउन पाइनँ। Don't mind त्यसको लागि। अरू भने त त्यस्तै हो, तपाईँहरूको साथ सपोर्ट माया त अब सधैँ नै छ भन्ने आशा गर्छु म। अब पहिला चाहिँ अब भर्खर कति बजी भन्दा 9 पनि बजे छैन, 10 बजीतिर खुल्छ क्या अरे। अब पहिला पैसाहरू पनि झिक्नु पऱ्यो, अनलाइन त हुँदैन पक्कै पनि, त्यो भएर चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्छ।
के बोले भाइ?
चाहिँ भोलिको अब होलीको भिडियोसँगै आउन सक्छ यो भिडियो पनि। जोस् अब आज चाहिँ म बेलुकातिर नुवाकोट फर्किन्छु केही टाइमको लागि। नुवाकोटबाट अहिले अलिक टाढा नै छु, टाढा त के भन्नु, जे होस् बाइक यहीँ राखेर जाउँ न, किन भित्र लिएर जानु होइन। एटिएम हेर्नु पऱ्यो पहिला त यार साथीहरू। त्यही हो, अब एक्कासी खै के के भयो भयो कि। अब जोस् मैले उता काम पनि छोडेरै आएको हो, उता अब ल त यसो यसो हो अब जान्ला भनेर नै आएको हो उताबाट नि। त्यो भएर मैले कतिले सोध्नुहुन्थ्यो पसलमा के छ सबै, अब म नभए नि पसलमा मान्छे भइहाल्छन्, सामानहरू भइहाल्छन्, तपाईँले जे चाहियो नि त्यहाँबाट लिन सक्नु भइहाल्छ। यसै पनि अरू त्योभन्दा के चाहियो र। अन्त जस्ट अब यहाँ काम सकेर निक्लिदिनु पऱ्यो। अब कति बज्यो भन्दाखेरि काम पनि भयो, भर्खर 9 बजी छ यार। एकचोटि हो माथि यातायात नै जानु छ एकछिन। अब यहाँबाट चाहिँ पहिला बिल बुक रिन्यू गर्नु जाउँ फर्स्ट आवरमा है, किनकि अब मलाई एकदम लेट हुन्छ, नत्र त्यो मैले गरिहालिनँ भने बिल बुक रिन्यू गर्नु जानु पऱ्यो। अलिकति अगाडि नै गएर बस्यो भने बरु अलिक चाँडै नै भइन्छ नि त। अब अन्त काम पनि छैन, त्यही बिल बुक रिन्यू र बिल बुक त मेरै हो नि, हेर्नु पनि हुन्छ। फेरि यहाँ चोरहरूले के के गरिदिन्छ। ओइ खोइ त मेरो फोटो, मेरै रहेछ। लास्ट दुःख भयो यार, मान्छेको भिड बाप रे बाप, भने जस्तो फ्याट्ट नभइदिने। अब यहाँबाट निक्लिदिनु पऱ्यो, कामै काम छ साथीहरू। ओहो एकैछिन पाउने है। जस्ट मेरो लगभग लगभग सबै काम पनि सकियो। ओहो यार पार्किङ त यहाँ बबाल गाह्रो रहेछ बाइक निकाल्नलाई। यत्रो भयो यार, एउटा केही व्यवस्था व्यवस्थित भन्ने चाहिँ केही पनि छैन कि। बिल बुक पनि रिन्यू भयो जे होस् हुन चाहिँ, तर अति टाइम लाग्यो। अझ मेन हुनुपर्ने कुरै भएन कि, स्मार्ट कार्डै आएन रे अझै। 3-4 वर्ष भइसक्यो यार, स्मार्ट कार्ड अझै आएन, कसरी चल्छ यार यसरी। लगभग स्मार्ट कार्ड पनि 03 भनेपछि 129 भनेपछि आएन कि अझै, 2-3 महिना लाग्छ अरे अझै आउनलाई। अरूभन्दा मलाई एउटा के हो भने मेरो अलिकति बढी लाग्यो कि अब बाइक रिन्यू गर्न पनि है, ए सरी ब्लु बुक रिन्यू गर्न नि। अब लगभग तपाईँको सब म्याद सकिसकेपछि नि 3 मन्थको भ्यालिडिटी हुन्थ्यो होइन। अब 3 मन्थमा पनि अब त्यो सकिने अगाडि जुन टाइम हुन्छ नि त्यो टाइमभित्र चाहिँ भर्नु पनि रहेछ कि 3 महिना। मैले चाहिँ सोचेँ कि 3 महिनाभरिमा जति बेला भरे नि हुन्छ भनेर। अब आज लास्ट दिन 28 गते होइन, अब आज भरेर हुन्छ होला भनेर आज चाहिँ तै पनि अब फाइन लगाइहाल्यो है। अब पछि बुझ्या त्यो रहेछ है, 6800 हुन्छ टोटल। कसरी मेरो 7000 1700 भयो भन्छु, अनि त्यहाँ अङ्कलले बुझाइदिनु भयो है। त्यस त्यो टाइमभित्र चाहिँ हामीले रिन्यू गर्नुपर्ने रहेछ कि, मलाई पनि के थाहा त त्यो त होइन, त्यो भएर चाहिँ अलिकति भएको हो साथीहरू। अब जाम यस्तै हो, अब यहाँ जामको चाहिँ अब लहर हेर्नुपर्छ। ए उकालोमा फेरि यस्तो गाह्रो हुन्छ नि अब गाडीहरूलाई त, हामीलाई त अब के हो र। ओहो सरी अङ्कल, यसले छोइदिएर यार। सिङ्गल लेनमा त क्रस गर्दा पनि फरक परेन, डबल लेनमा चाहिँ क्रस गरेर देख्यो भने सिद्धो चिट खाइयो। त्यो भयो भने चाहिँ भाग्य नै बलियो हुनुपर्छ त्यसको लागि त। कस्तो जाम हुने क्या दिउँसो त। ओहो सरी, यताबाट जानु पऱ्यो हामी, भित्रभित्र छिरेर जाउँ भने अझ झ्याउने, झन् जाम बढी जाम भइदिन्छ भित्रभित्र। म चाहिँ सबै काम भ्याएर नि फर्किसकेँ है। आज के भयो के भयो भने अझै यार भने जस्तो एक्कासी के के काम पर्छ, के के काम परिदिन्छ है। अब म त सबै काम सकेन, अब यहाँ आएर क्यामेरा हालिराखेँ अब है। अन्त अब अहिले कति बज्यो भने अहिले 5:30 भयो। अब अहिले चाहिँ नुवाकोट जाँदैछु। अब भोलि होली छ, त्यही माथि भोलि मम्मीको बर्थडे पनि छ। अब एउटा गिफ्ट पनि दिउँ भनेर अब भनेको है। अब यहाँ लेट चाहिँ के हुन्छ, अब यहाँ कति टाइम लाग्छ। 4 बजे निस्किन्छु भने 4:30 बजे निक्ल्यो भने ठिक्क हुन्थ्यो होला है। अब त्यही त हो नि, अब बाटो जान्थ्यो होला। माथिको बाटो चाहिँ फेरि पुरै पिच गर्न लाग्छ नि त नेपाल टारमा, त्यो भएर चाहिँ सबै बन्द छ कि। अब कता कताबाट घुमेर जानु पनि त्योभन्दा अब बेलुका उता फेरि झ्याउ हुन्छ, बाटो सानो साङ्ग्रो जाम धेरै हुन्छ भनेर अब यतैबाट आइदिएको कि सिधै म चाहिँ। अब यहाँबाट नि let's see के हुन्छ। अब यति बेलासम्म यहीँ छु, 5:30 भइसक्यो। घर अब कति बेला पुगिन्छ भन्ने कुरो हो। त्रिशुलीमा नि अलिकति काम थियो, अरूभन्दा नि अब एक्कासी सबै काम भयो कि मेरो एक्कासी नै, त्यसले गर्दा नि भिडियो धेरै डिले भयो कि। अब पहिल्यैदेखि भए भए त अलिकति हुन्थ्यो नि त, उता नि टाइम दिन पाइनँ। अब ठिकै छ, अब यसलाई एउटा as a move as a lesson होइन, अब यसलाई एउटा लेसनकै आधार मानेर अघि बढ्नुपर्छ। अब हुन नि भन्ने, अब एकछिन राइडको मजा लिउँ गाइजहरू है। तर धेरै उसमा पनि जानुहुन्न, ठिक्कसँग जानु। मेरो बाइकमा हल्का अलिकति अलिक के के आवाज आइरह। ओइ पाँच हाने है क्या केटा, होइन यस्तो हुन्छ। रेनकोट नि छैन कि फेरि मसँग त, अब त्यो भएर अलिकति अप्ठ्यारो पर्न सक्छ मलाई। है है है, अब यति बेलासम्म नि यहीँ छु म। जे होस् मौसमले साथ दियो भने त अब धेरै टाइम पनि लाग्दैन नि त फेरि, त्यो भनेर नि हो साथीहरू। ओइ ओइ अलिकति सेफ्टी नभइकन चाहिँ कुदाउन डरै लाग्छ हो, जसले जे भन्ने पनि यार। कहाँ एउटा जुत्ता र प्यान्टको भरा मात्र कुदायो भने बरु बुटसुट अलिकति नि प्याड मात्रै भयो भने नि अलिकति सुताउन मजा आउँछ कि फेरि। केही पनि छैन अब होइन, अति भइदिनु कि चेकिङ भएछ क्या। नुवाकोट पनि कति बेला पुग्ने यार, यहीँ 5:30 6 भइसक्यो होइन, त्यसले गर्दा चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्छ। ओइ ओइ यस्तो मजा आउँछ नि आउनु त फेरि। अब के गर्नु, मजा आयो भने त धेरै कुदाउन नि हुन्न, आफ्नो अलिकति लिमिटमै जानुपर्छ। गुरुङ गाउँ तलतिर पनि आइपुगिसकेँ है, तर अस्ति चिसो के पन्जा, ए मसँग पन्जा छ नि गाइज यार, पन्जा लाउनु पऱ्यो अलिकति तल गएर। स्ट्रबेरी, ओहो स्ट्रबेरी बेच्न राख्नु भएको रहेछ। अब अहिले होइन, फर्किने बेला चाहिँ लिएर जानु पर्ला भन्ने सोच, अस्ति नै फर्किने बेलै लिएर जान्छु भन्ने सोच्थ्यो, अब अस्ति त्यस्तै भयो। यस्तो काल्लामै भइरह नि तलतिर, अन्धकार छ कि, ओए अन्धकार भएको क्या तलतिर त पुरै। ओहो ओहो कता तपाईँ?
हामी त्रिशुली हो।
होइन होला, बाटोमा आउँदा आउँदा अङ्कलहरू नि भेटिदिएर है, यस्तो हुन्छ कोइन्सिडेन्सली होइन, बेमा गएर आउनु भएको रहेछ होइन। अब त्यही हो, अब म चाहिँ अब अङ्कलहरूभन्दा अलिकति अगाडि आएँ किनकि मलाई मेरो त्रिशुलीमा अलिकति काम छ है। अब त्यो दाइले फोन गर्नु भन्नुभएको थियो, अब एउटा सरप्राइज गिफ्ट छ मम्मीको लागि, अब त्यो त अब म भोलि अब देखाइ नै हाल्छु है, के हो कसो छ भन्नुहुन्थ्यो कि। अब त्यत्रो कमाइ त्यत्रो उ गरेँ, एउटा केही लगाउन नि अहिलेसम्म राम्रो त केही नि होइन। अब घर व्यवहार हेर्नको हेरेपछि जो स्ट्रगल बुझेको छु मैले पनि के हो कसो हो है। अब ओए अब यस्तो बेला चाहिँ आफ्नै साइड चाहिँ चेप्नुपर्छ है साथीहरू, आफ्नै साइड चेपो कन्फिडेन्स छ भने जति रेडी नि भयो फेरि होइन। अब या गरेर अर्कोतिर चाहिँ गाह्रै पर्छ बरु, धेरै सुताउन नि हुन्न यस्तोमा। मेरो टायर गइसकेको छ अगाडिपट्टि अलिकति, फेरि गाह्रो पर्छ मलाई नि। हो बाटो चाहिँ ठाउँ ठाउँ अलिकति बिग्रेछ होइन, यस्तोमा चाहिँ कस्तो भने अलिकति लिमिट छ, आफ्नै लेनमा सुताउने कि बरु खुट्टा हल्का ड्र्याग गर्ने होइन। ओइ है यसरी बाई सबैलाई पाएँ हानिदिएर कि। अब ठ्याक्कै कति 6:16मा छ अरे पुल यार। ल म कति भएको थियो 5:30 बजीसम्म त काठ एक घन्टामा आइपुगेँ, एक घन्टा नि लागेन यार, आधी घन्टामा छ अरे ओर्ली त। ओए
One eternity later.
अब हिजो अलिकति ढिलै भयो आइपुग्दा फेरि, जे होस् पानी आइपुग्दा फेरि ठ्याक्क त्यो बजार आइसकेपछि चाहिँ पानीले भेट्यो है। अब भिज्न त भिजेन तैपनि है, सिजन दाइले रेनकोट दिनुभयो, एउटा दाइ एउटा रेनकोट दिनु भनेपछि ठ्याक्क ल भाइ त्यहाँ राखिदिएको छु भनेर एउटा रेनकोट म्यानेज गरिदिनु भयो, त्यो रेनकोट ओढेर आएँ। अनि अर्को चाहिँ विशेष के थियो भन्दा चाहिँ फेरि चाहिँ अब मैले यो एउटा लेख्नु थियो कि यो होइन, यो चाहिँ मेरो मम्मीको लागि एउटा लेखिदिएको, यो लेख्नु थियो, त्यही भएर अलिकति अझ लेट भयो है। यो चाहिँ हाम्रो आनन्द दाईको गहना पसल भित्री बजारमा ल्याएँ। हिजो म त्यहाँ भिडियो बनाउँछु भनेको, अब फेरि ब्याट्रीमा चार्जै रहेनछ कि, अब मोबाइलमा पनि डेड भइसकेको थियो। जस्ट आएर पनि यो लिगेँ है, मम्मीको लागि एउटा सानो एउटा सामान लेखिदिउँ न भनेर यो लेखेको, चट्ट लाएर अब यो दिनुपर्ने हुन्छ आज। अब ल ल ल बुढाहरूको होली ल, ओए पखै ल ल ल ह्याप्पी होली ल ल ओए आओ नि तिमीहरू नि सानै अलिअलि ल ल ल ल ल ओ ल ल ल आइज ल। यस्तो भइरह होली पनि होली खेल्ने हो। ल ल ल ल ओए कान्छी आऊ ल, ओए त्यसरी थेप्नुहुन्न ल ल सबै दल्दै त ल समाएर पालेसँग ल ल ल ल ल ओए ल ल ल ल ल ल ल ल त्यहाँ समाएर ल ल दलिदियो ल ओए ओए ल ल यता आएर होली भइरह। होली कसलाई छेप्ला? मैले चाहिँ छेप्नु नपाई फेरि मलाई नलगाऊ है। ल ल ल यिनीहरूको होली अति भइरह है। ल ल ल काली भाइ काली भाइ ल ल ल ओए ओए यता ल ल ल कान्छी यहाँ आऊ ल, तिमी पनि यहाँ आऊ यहाँ, कसलाई अन्डा लुकाएर ल्याए जस्तो छ। ल भयो अब भयो, धेरै खेल्नुहुन्न भयो होली पनि। उयो त्यसलाई नुहाइदे न, हो त्यसलाई नुहाइदे हो। होली चाहिँ खेले खेले छन्, के गर्नु यस्तै हो। अब त्यही हो। अब यहाँबाट अब एकछिन अब पूजा थियो, पूजा पनि अब भएन किनकि अब राति अब अनएक्सपेक्टेडली भनौँ न अब मान्छे बित्नुभयो, त्यो भएर अब पूजाहरू पनि सबै रोकियो। अब पूजाकै लागि भनेर आएको थिएँ। अब त्यही हो, अब साथीहरूलाई भेट्नु पऱ्यो। अब यति बेला म चाहिँ तलतिर जाँदैछु, साथीहरू तल छन् रे। अब खै मासतिरबाट टोलीहरू आउँछु भन्थे तर आएनन्। ओए होली पनि केही छैन यो गाउँतिर। ओइ लोलै लोला त लोलाको प्याकेटै प्याकेट। ओए नहानु, ओए ओए होलीमा अब सर र सिलट्याङ्की होइन, अब कति वाइल्ड क्राउड होला आज त त्यहाँ फेरि अब होइन, मान्छे इनफ हुन्छ नि त त्यो त फेरि। सबै बाइकमा त्रिपल लोड केटाहरू चाहिँ फेरि तेल हाल्न भनेर बेत्रावती पुग्दैछन्, कति चाँडै भने फेरि। सिलट्याङ्की सर र मेरो गोप्रोको ब्याट्री सकिएछ, तिनवटा ब्याट्री ल्याएको थिएँ, दुईवटा ब्याट्रीमा चार्जै भएर रहन्छ भने अब यही एउटा ब्याट्री छ, म्यानेजर र भिडियो गर्नुपर्ने हुन्छ। मान्छे चाहिँ वाइल्ड छ फेरि, पिकनिकै पिकनिक हो पुरै। अब त हामी नि खासमा पिकनिक आउनुपर्ने हो, अब केटाहरूकै भर थिएन, कति बेला को कहाँ आउने थाहा नै थिएन। पिकनिकको प्लान गरे भए त आफै पकाउने आफै खानेमा पर्थ्यो होला। ठिकै छ, अब के कस्तो हुन्छ देखा जाएगा। डल्लेलाई चाहिँ समाएर पोखरीमा हाल्ने हो, है त तिमीहरूलाई
मलाई त हुँदैन हौ।
किन नआउने नि, होलीको बेला हुँदैन भनेर भन्छ त। सबै गोजी सोजी सबै क्लियर गराउने हो, त्यसपछि चाहिँ सबैले चोपेर निकाल्नुपर्छ सबैले त्यहाँ।
कहाँ
ओए अति मान्छे छन् कि ल। दुर्गेश थापाले जे होस् भाइब्स दिइरह जतिखेर नि जता पनि, anywhere any place Durgesh on fire होइन।
तुषार केसीले नि भन्छ नि
दुर्गेशै
हल्लाउनु
पऱ्यो नि त, सबैको आफ्नो ठाउँमा आफ्नो विशेषता होइन। हाम्रो सिलट्याङ्की ड्याम मस्त लाएर अब केटाहरू को को भेटिन्छ आज। ओए केटाहरू बत्यो यार, बिस्तारै हिँड साथीहरू, दुई तिनजना बोकेर हिँडे फेरि। ओए
narrow road
narrow road, small small size, गाह्रो पर्छ। भित्रै छिरौँ होला है होइन, तर मान्छे त इनफ छ यार।
खोइ अरू खोइ
आइरह
आउनु लागि होला,
स्कुटर खोइ
आइहाल्छ नि, फोन गर्छ नि, फोन भयो बेलामा मान्छेहरू त भित्र इनफ होला नि यार।
टन्नै छ जस्तो लागिरहेछ।
टन्नै छ जस्तो होइन, टन्नै छ त्यहाँ गएर
जानुहुन्थ्यो। पानी पानी रहेछ धेरै।
पानी त भइहाल्छ नि। पुलिस पो रहेछ त, पुलिस रहेछ। मामा मामा चुपलाई नहेर है, हामीले देखेको छैनौँ, हामीले देखेको छैनौँ,
भान्सा के छ भन्ने आउला नि पछि पछि।
मामा छ मामा
हामीले देखेको छैनौँ मामालाई होइन। मामा पानी खोले के तल बिहानै मान्छेहरू 6-7 बजी आएर पुरै होली खेलेर गइरहेको रहेछन्। अनि त्यो भएर पो त होइन कि गर्मी भइरह नुहाउनु परेन
पर्यो पर्यो।
हो भने मजाले खोलेर मस्त हान्नु।
बक्सर लाएर नुहाउनु होला नि, बक्सर लाएर
यत्तिकै हम्फाली नि
बक्सर लाएर पो सजिलो हुन्छ त है।
हो। ओए ओहो बाजे थोरै थोरै गाह्रो छ, फुट्यो मेरो।
जिरायो मजाले।
यस्तो हुन्छ, गाह्रो पर्छ फेरि।
यहीँ हो नि उसको त स्पोट है, कहाँ उता हो त, यहीँ हो उसको स्पोट।
ओए बगाउँछ यार यसले त।
हाल्थ्यो नि यो पानीले त।
सिलट्याङ्कीमा पानी चाहिँ वाइल के अब है, पुरै खोलिरहेको रहेछ नि त्यहाँ है। अब माथि मान्छे टन्नै छ उतातिर चाहिँ फेरि, त्यो भएर।
A few moments later.
त साथीहरू चाहिँ पारी गइसकेछन् होइन। ओए कस्तो आवाज आइरहेको पिटिटिटी गरेर यार, बिस्तारै जानुपर्ने हुन्छ, नो रिक्स हैट। पहिलाको होलीमा यार यो साथीहरू उटपट्याङ काम गरिदिएर कि के गाइज यार, माथि माथि हिँड्ने नि के। ओहो ओइ ठोक्यो ठोक्यो पछाडि यो स्ट्यान्ड ठोक्यो यार, यस्तो भयो। के छ भाइ? ओए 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 यहाँबाट बेत्रावतीको यात्रा। ल समाएर बस, तिनैजना मुला सागर समाए समा। बाइक त कुद्दैन मेरो त, क्लच प्लेट जान लागिसक्यो। ओए
होली खेल भनेर पानी फाल्दै क्या माथिबाट भगवान्ले।
शिवजीले
होइन होइन ए भन्ने यसलाई थाहा नै छैन
हो तँलाई थाहा
भगवान्ले के गरिदिरहेछ भनेर।
हालो त हावाहुरी चलिरहेको साथीहरू यार। त